भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा परी 76 जना मारिए, 2500 भन्दा बढी घाइते भए। केही घण्टाको प्रदर्शनमै सरकार ढल्यो, नेताहरूको भागाभाग भयो, नेताहरूका घरमाथि आगजनी भयो, देशका मुख्य सरकारी कार्यालय आगोमा परे। निकासका लागि भन्दै सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। मारिएका मध्ये सरकारले 45 जनालाई सुशासन योद्धा नामाकरण गरी शहीद घोषणा गरेको छ। हामीले शहीद घोषणा गरेका 45 जनाका परिवारसँग कुरा गर्यौं, उनीहरूको पारिवारिक पृष्ठभूमि बुझ्यौं, घटनाका दिन उनीहरू के गर्दै थिए खोजीनीति गर्यौं। गोली लागेर ज्यान गुमाएकाहरूमध्ये 22 जना रोजगारी र अध्ययनका लागि विदेश उड्ने तयारी गरिरहेका थिए। परिवार, साथीसङ्गी र आफन्तका अनुसार कतिपयको भिसा लागिसकेको थियो, कतिपय विदेशी भाषा सिक्दै थिए। विदेशिन तयारी गरिरहेका मध्ये धेरैजसो उपत्यका बाहिरबाट काठमाडौँ आएर सङ्घर्ष गरिरहेका युवा थिए। प्रदर्शन स्थलमा मारिएका विदेश उड्ने तयारी गरिरहेका ती 22 जना कुन गाउँ, कुन ठाउँ र कुन जिल्लाबाट काठमाडौँ आएका थिए र उनीहरू घटनास्थलमा कसरी पुगे? हामीले केही शहीद परिवारसँग कुराकानी गरेका छौँ, सुनौ उनीहरूका कुरा।
आँखामा नबिजाउने थियो मेरो छोरा, मेरो एक्लो छोरा गयो, सबै गर्ने उही थियो।
छोरा 10सम्म बागलुङ पढ्यो, अमृत बोर्डिङ। त्यसपछि भिएसमा 11-12 पढ्यो। त्यसपछि बिबिएसको लागि मैले बागलुङ नै डाकेँ। थर्ड इयर दिने बेलामा इपिएस कोरियाको खुल्यो। साथीहरूको लै लैमा ड्याडी म कोरिया जाऊँ भन्यो। किन जानु पर्यो बाबु, म यहीँ छ, सबै छ त भन्यो। होइन ड्याडी, म पनि दुःख के हो देख्नु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो भन्यो। अनि ऊ कोरिया 5 वर्ष बस्यो गएर। 5 वर्ष बसेपछि आयो। अनि जाँदिनँ भनेर बसिया थियो। त्यो 75 जेठमा आयो अनि 75 फागुनमा बिहा गरियो। अनि जाँदिनँ भनेर बसिया थियो। फेरि यहाँ बसेपछि उसलाई अब सबै विकृति, विसङ्गति, भ्रष्टाचार, अब जो सत्ता हुन्छ उसको गुटले शासन चलाउने, सबैमा पार्टीकै झोलीहरू नियुक्त हुने, अदालत यताउता, त्यो हुँदा उसलाई अब यो शासनकालप्रति वितृष्णा जाग्यो। अनि एक्लो छोरो आजसम्म ऊ कहीँ पनि नगएको, कुनै आन्दोलनमा पनि नगएको केटा, कुनै पार्टीसँग नि ऊ सम्बन्धित होइन। एकैपटक गयो, जबकि त्यो बेला हामी अमेरिका थियौँ। मैले बाबु नजाऊ भनेको थिएँ, बहिनीले पनि दाइ नजानुहोस् भन्दै थियो। बहिनीलाई तँ यहाँ भए तँ पनि जान्थिस् भन्ने कुरा गर्यो, जबकि दाइ बहिनी तँ तँ चल्थ्यो। अनि बेलुकाको खाना तताएर खायो। अनि त्यसपछि अनि चाउचाउ, चिप्स, पानी, रुमाल राखेर झोला राखेर गयो। गएपछि 12:30 1 बजे संसद भवन अगाडि 1 नम्बर गेटमै ऊ ढल्यो। त्यो पनि गोली लागेको घाइतेलाई उठाउन थाल्दा। अनि सिभिल लग्यो, सिभिलमा हुन्न भन्यो। त्यसपछि सिभिल पुग्दा छोरालाई कमसेकम अलिकति होस रहेछ। श्रीमतीको नम्बर दियो, श्रीमतीलाई फोन गयो, डाक्टर कि नर्स कहाँबाट सिभिल, यहाँबाट केएमसी लग्दैछौँ, त्यहीँ आउनुहोस् भन्यो। अनि मेरो बुहारी घरमा थियो, बोर्डिङ नजिकै छ, त्यहाँबाट छोरालाई लिएर गयो, केएमसी गयो। धेरै खोज्दा नि पाएन। पछि हाम्रो आफन्तहरू पनि गयो, पहिला मेरै बुहारी पुग्यो। अनि यहाँ छ भनेर देखेपछि बुहारीले पनि हेऱ्यो, अनि बुहारी त्यहीँ फेन्ट भयो।
अनि त्यसपछि मलाई दसैँको दिन प्रधानमन्त्रीजी नि भेट्न आउनुभयो, सञ्चार मन्त्री लिएर कुलमानजी नै आउनुभयो क्रिया बसेको ठाउँमै। अनि धेरै सांसद पनि आयो, हाम्रो गणेश रासोपाको वडा अध्यक्ष सबै आउनुभयो।
हाम्रो माग एउटै थियो, हाम्रो शहीद जसले गरायो तिनीहरूलाई हत्याराहरूलाई अविलम्ब कारबाही गर्नुपर्छ भन्ने हाम्रो सुरुदेखि माग हो, अहिले पनि त्यही छ, त्यस्तै हो। अब यो सरकार पनि त्यस्तै छ। हाम्रो छोराहरूको रगतमा सरकार बन्यो, तर हत्यारालाई पक्राउने सोच राखेको छैन। जबकि 24 गतेको आन्दोलन, 23 गतेको आन्दोलनको उप 24 गते हो, त्यो आन्दोलनकारीलाई पक्रिएको छ, तर हत्याराहरूलाई पक्राउ गर्ने सोच छैन तिनीहरूको। 4 जना हाम्रा शहीद परिवारले किटानी जारी दिएका छन्, ओली लेखक लगायतलाई। त्यो तिनीहरूले पुलिसहरूले दर्ता गर्न मानेको थिएन, मन्त्रीको फोर्सले दर्ता गर्यो, त्यो आयोग पठाइदियो। आयोगले के भनेर पठायो भने यो फौजदारी मुद्दा हो, यो मुद्दालाई सरकारले कारबाही गर्न सक्छ, पुलिसले कारबाही गर्न सक्छ भन्दा पनि यो सरकार निरीह भइरहेको छ।
रसिक चाहिँ यसो के +2 सकेर चाहिँ अब विदेशतिर जा भने पहिला जान्न भन्यो होइन। अनि यतै नै अब यो ठुलो मम्मीको रेस्टुरेन्ट थियो ठमेलमा, उसले होटल म्यानेजमेन्टमै पढायो +2 होइन। अनि त्यहीँ कामसाम गऱ्यो ओऱ्यो, अब त्यहीँ बसिरहेको थियो। अनि त्यसपछि फेरि अब अहिले अब यहाँ बसेर केही गर्न नसकिने भयो, विदेश 2-4 वर्ष बसेर अलिअलि अब यसो कमाएर ल्याएर अब यतै आफ्नै बिजनेस गर्छु, होटलहरू खोल्छु भन्थ्यो। ऊ पहिल्यै जा भन्दाखेरि तपाईँहरू एक्लै हुनुहुन्छ दुईजना, दिदी पनि अब विदेशमा, म गयो भने तपाईँहरू एक्लै हुनुहुन्छ, म जान्न भनेर भन्दै थियो। अहिले अब उसले अब देशको परिस्थिति देखेर बाध्य भएर ऊ जानुपर्ने स्थिति आएर सब हामीले नानीले उतैबाट उसको लागि प्रोसेसहरू गरिरहेको थियो क्या, अस्ट्रेलियाकै लागि, नानी अस्ट्रेलियामा हो, त्यो क्रम थियो। अब त्यो दिन ऊ कुनै आन्दोलनमा जाने ओर्ने भन्ने उसको कहिले पनि छैन, त्यो राजनीतिबारे उसलाई केही मतलब नै छैन। हामीले कुरा गर्दा नि उसलाई त्यति चासो हुन्थेन क्या। 22 गते चाहिँ म गएको थिइनँ, सोमबार थियो, 22 आइतबार, सोमबार आइतबार। अनि बसेर कुरा गरियो घरमै, अब 3जना बसेर कौसीमा बसेर कुरा गरियो, ए भोलि त जेनजी आन्दोलन छ जानुपर्छ भन्ने बाबुले क्या। अब हामी त्यही त नि आफ्नो एउटा छोरो होइन, अब फेरि केही होला ओर्ला भनौँ, हामीले त यस्तो होला भने त सोचेका थिएनौँ, तैपनि केही घाउचोट लाग्ला ओर्ला, केही हुलदङ्गा होला भनेर जानु पर्दैन भनेर हामीले गाली गऱ्यौँ मम्मी र मैले। त्यसो भनेर हुन्छ, यो त हाम्रो पुस्ताको आन्दोलन हो, अब यस्तो यो नेताहरूले यो देशमा खतम पारिसक्यो, अब जानुपर्छ, सबले सपोर्ट गर्नुपर्छ भनेर भन्दै थियो। अनि तैपनि हामीले नजा भन्ने प्रेस चाहिँ गरे हो होइन। तैपनि उसले अब भोलिपल्ट चाहिँ गएछ क्या, म चाहिँ बिहानै उठेर गइहालेँ, धादिङ अफिसमा थियो। अनि त्यसपछि आयो अफिसमा 7 बजीतिर पो त नानीले अस्ट्रेलियाबाट उसले थाहा पाएर, मम्मी र मलाई त उसले थाहा पाएपछि एउटा भिडियो हेर्नु भनेर उसलाई चाहिँ बाइकमा मिडियामा नै आइरहेको थियो हाम्रो छोरा, दुईजना केटाले बिचमा बाइकमा हालेर सेतो टी सर्ट लगाएको, यहीँ बानेश्वरबाट त्यो पुरै अब गैसिया जस्तो देखिन्थ्यो होइन, त्यसरी लगिरहेको देखियो अरे। त्यो देखेपछि चाहिँ अब फेरि सिपिआर दिए पनि भिडियो फेरि अर्को निस्क्यो, त्यो हेऱ्यो। अनिखेर त्यो हेरेपछि त अब ऊ हामी त अब केही भन्न सक्ने स्थिति भएन। अनि भोलिपल्ट चाहिँ त्यहाँ फोन गर्दा 8 बजे चाहिँ हेर्न दिन्छु भनेको छ भन्ने खबर आयो। त्यसपछि हामी 6जना, मेरो 2जना सालीको बुढाबुढी अनि मेरो साला बाबु रसिक भन्ने, उसको नाम नि अब भान्जाको नाम रसिक भएर राम्रो लागेर उसले रसिक मामा रसिक राख्यो होइन। अनि त्यसपछि हामी गयौँ, गएपछि हामी 6-7 जना गयौँ त्यहाँ हस्पिटल गयौँ, हेर्न पनि दिएन ओरेन। अब त्यो पुलिसहरूले घेरेर बसिरहे। अनिखेर ऊ मेरो सालोले रिसाएर ओरेर अनिखेर त्यहाँ ताला साला फुटाएर अनेक गर्न थालेपछि अनि बल्ल चाहिँ अनि हामीलाई 10 बजे हेर्न गयो, उसलाई चाहिँ छाती र कोखमा दुईवटा गोली लाग्यो। अरू हिसाबबाट सब पाइएला जस्तो छ, तर हामीले न्याय चाहिँ भनौँ मेन न्याय चाहिँ नपाउने स्थिति आइसक्यो क्या। हामीलाई अब अहिले कहिले जाँचबुझ आयो भने हामीलाई के भने बोलाएको थियो क्या ऊ गर्न जाहेरी दिन, हामी गयौँ 2 बजे राति सुद्धा हामी गयौँ म प्रधानमन्त्री कार्यालय। आखिर अब त्यो जाहेरी दियो, अहिलेसम्म केही भएको छैन। त्यही नै छ। अब यसो हेर्नु बाहिरतिर हिँड्यो, अफिसतिर गयो ठिकै हुन्छ, अब घरतिर जाँदा माहौलै अब अर्कै हुन्छ क्या।
मलाई साउन 12 गते हार्ट एट्याक भयो, अनि उसैले राति लगेर उसैले बचाएको हो होइन, मलाई बचायो ऊ गयो कि। अब त्यस्तो भयो अब हिसाबमा, अब के भन्ने। अब गोली छातीमा लागेको, छातीमा लाएर ढलिहाल्यो, पछाडिबाट हानेको। अनि त्यसपछि अब हामीलाई त थाहा थिएन होइन। अनि उसले ढलेपछि त्योभन्दा अगाडि चाहिँ एकै 2:12 उसले फोन गरेको थियो कि यहाँ चाहिँ मेरो अगाडि 5-6वटा लास छ, गिदी निस्केको भनेको थियो। मैले अलिक बचेर हिँड है भनेको थिएँ। अनि त्यो गर्दाखेरि त्यसको केही समयमै गोली लाग्यो जस्तो लाग्छ मलाई। पछि धेरै बेर फोन आएन होइन। फोन नआएपछि मैले फोन गरेँ। फोन गर्दा अर्कै मान्छेले उठायो। कतिमा भने 2:49 फोन आयो। अनि त्यो मान्छेले चाहिँ हजुर को भने म ड्याडी भने। अनि तपाईँ तुरुन्तै वीर अस्पतालको ट्रमा सेन्टरमा आउनु पर्यो भनेपछि अनि म गएको, दौडेर गएको। जाँदाखेरि उहाँ लास थियो। उसले दुईवटा मास्टर डिग्री गरिसकेको थियो, अर्को एउटा गर्दै थियो। अनि अब म बाहिर जान्छु भनेर जस एकदम तयारी भएर बसेको थियो। इङ्ग्लिसमा मास्टर गरेँ, अर्को साइकोलोजीमा, अर्को चाहिँ म्यानेजमेन्टमा गर्दै थियो। हाम्रो माग अब लगभग पुरा भइसक्यो, 14वटा माग हो। अब एउटै बाँकी छ, त्यो यो 5जनालाई चाहिँ अब उनीहरूलाई कडा से कडा कारबाही। 5जना भनेको अब त्यो बेला तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, अनि पुलिसको आइजी खापुङ, अनि त्यसपछि राष्ट्रिय अनुसन्धान केन्द्र, यिनीहरू हो, अनि सिडिओ साहेब। उनीहरूलाई नसमातिकन हाम्रो माग पुरा हुन्न के। मेन मागै त्यही हो हामीलाई, अरूभन्दा पनि मेन माग तिनीहरूलाई चाहिँ सजाय चाहिँ गर्नुपर्छ, कडा से कडा।
मेरो दुईटा छोरा थिए, एउटा चाहिँ अस्ट्रेलिया छ जेठो दाइ चाहिँ धीरन श्रेष्ठ, कान्छो चाहिँ धीरज श्रेष्ठ, ऊ चाहिँ अस्ट्रेलिया जाने तयारीमा थिए। अनि अब ऊ चाहिँ उसको साथीहरूलाई गोली लागेको र घाइते भएपछि ऊ चाहिँ के अरे ऊ हस्पिटलतिर भेट्नको लागि सायद सहयोग गर्नको लागि मेरो छोरो हिँडेको थियो। मेरो छोरो चाहिँ 22 मिनट घरबाट निस्केको 22 मिनटमै उसलाई चाहिँ हस्पिटल पुर्याइसकेको थियो। ऊ अन the spot मृत्यु नै भइसकेको थियो, किनभने उसको घाँटीमा गोली लागेको थियो। ऊ होटल म्यानेजमेन्ट पढेको थियो, अहिले चाहिँ ठमेलमा ब्याचलर गर्दै थियो। ऊ विदेश जाने भएर चाहिँ एउटा चाहिँ त्यहाँ उसले विदेश जाने नै उसको सोच, विदेशबाट केही गरेर ऊ एचएम गरेको, एचएम पढेको चाहिँ ऊ विदेशमा गएर केही सिकेर नेपाल आएर बस्ने, उसको नेपालमै केही गर्छु भन्ने उसको सोच थियो। अहिले चाहिँ उनी चाहिँ वर्किङ भिसामा स्पोन्सरमा जाँदै थिए र उसको बायोमेट्रिक चाहिँ शुक्रबार थियो, मङ्गलबार उसलाई गोली लाग्यो। मैले चाहिँ छोरोलाई अब तेरो शुक्रबार बायोमेट्रिक छ, उताबाट स्पोन्सर भिसा अब भएपछि कन्फर्म भिसाको थियो, कन्फर्म आउने ऊ थियो भएपछि अब भोलि केही कतै गोली सोली यसो छर्रा सर्रा लाग्यो भने पनि बाबु तँलाई चाहिँ फेरि विदेश जानबाट वञ्चित हुन्छ भनेर भने गोली अब चल्दैन, अब चल्नु हिजै चलिसक्यो, अब चल्दैन भनेर निस्किएको थियो। त्यो निस्किएको क्रममा उसलाई चाहिँ अराजकता बोकेको सरकार, अगाडिको सरकार, यिनीहरूले चाहिँ अब कलेज ड्रेसमा हिँडेको बच्चाहरूलाई गोली ताकी ताकी घाँटी टाउकोमा हानेको छ। यस्तो अराजक सरकारहरूलाई खबरदारी गर्नलाई ऊ 24 गते पनि त्यही तरिकाले ऊ चाहिँ अब आफ्नो साथीभाइलाई पनि सहयोग गरौँ र आफू पनि अब आन्दोलनमा त समावेश हुनै पर्ने भयो भनेर अब ऊ जतिको युवाले, अब मेरो छोरो चाहिँ भर्खर 25 वर्षको छोरो होइन, अब ऊ चाहिँ अब अहिले भनौँ न बाघ समाएर ल्याउला जस्तो छोरोलाई ताकी ताकी घाँटीमा गोली हान्दाखेरि अब हामीलाई त कति गाह्रो भइरहेछ। म जस्तो हाम्रो धेरै शहीद परिवारलाई कति गाह्रो भइरहेछ। यसको अहिले हाम्रो बालबच्चाको रगतमा टेकेर सरकार बनिरहेछ, जेनजी सरकार। यो सरकारले चाहिँ शहीद घाइते परिवार जेनजीहरूको चाहिँ माग तत्काल पुरा गरिदिनु हुनलाई हामी चाहिँ माग गर्दछौँ होइन।
उहाँ चाहिँ यस्तो थियो, त्यहाँ रोमानिया जाने भनेर हामीले चाहिँ एक वर्ष पहिले नै हामीले पैसा बुझाएका थियौँ।
त्यहाँ एकजना विजय नेउपाने सायद एक गृहमा पनि अलिअलि काम गर्नुहुन्छ र त्यो अन्तर्गत चाहिँ बुझाएको। तर चाहिँ यो युरोपियन कन्ट्रीहरू जानलाई चाहिँ केही टाइम लिँदो रहेछ भनौँ न, एक वर्ष लाग्छ के लाग्छ भनेर एक वर्षसम्म हामी वेटिङमा बस्यौँ। त्यसपछि उसको चाहिँ करिब करिब अब त्यो एमवाइके आउने पहिला हुँदैछ भनेर भन्थ्यो र त्यही दिनको पनि 4 बजीतिर चाहिँ एमवाईमा सही गर्नुपर्छ भनेर भनेको थियो र उसको चाहिँ अन्तिम फाइनल हुँदै थियो कि दुई दाजुभाइ गएर हामीले 7 लाख पैसा बुझाएको थियौँ। त्यो सुमी राई हो त्यसको एजेन्ट चाहिँ, यसको चाहिँ यहीँ भीमसेन गोलामा छ त्यो अफिस। अब अफिसको त एक्ज्याक्टली नाम त थाहा भएन। 1 बजेर 10 मिनटबाट कल आयो अनि त्यो कलमा चाहिँ के भनियो भने विमलको फोन चाहिँ मसँग छ, उहाँलाई चाहिँ गोली लाग्यो, त्यो हस्पिटल लगेको छ, तपाईँ फोन लिन आउनुहोस् भनेर चाहिँ भन्यो त्यो मानिसले होइन। ओहो, अनि अब त्यो बिचमा हामी त्यहाँ जान पनि सकेनौँ। र त्यसपछि त्यो मानिसले फेरि फोन गरेर भन्यो यो चाहिँ त्यो एकजना यो सामाजिक सञ्जालमा हिँड्ने दिदी हुनुहुन्छ नि, त्यो दिदीको नाम त ठ्याक्क अहिले मलाई आएन, उहाँसँग दिएको छु फोन, उहाँसँग कलेक्ट गर्नु होला भन्नु। त्यो मान्छे राम्रै रहेछ, ल हुन्छ भाइ अब त्यो गर, अब म कोसिस गरेर म हस्पिटल जान कोसिस गर्छु भनेर भने। त्यसपछि त्यो दिदीले चाहिँ फोन चाहिँ हस्पिटलमै जम्मा गरिदिनु भएको रहेछ र हामी त्यसपछि कर्फ्यूको ऊ भयो अनि हामी 8 बजीतिर त्यसको ब्याकडोरबाट चाहिँ हामी आयौँ। हामी त कोटेश्वरबाट आउँदाखेरिमा सिभिलमा राखिएको रहेछ अनि त्यहाँ गयौँ। त्यहाँ गएर हेर्दाखेरिमा अनि हामीले चिन्यौँ। अनि त्यसलाई चाहिँ गोली यो 7.2 mm को गोली हो, यो चाहिँ पुलिसमा हुने मात्रै गोली हुन्छ अरे। यसको आधारमा यो गोली बाहिरको कि भित्रको भन्ने कुरो त्यो फरेन्सिक उसमा बस्नेहरूले चाहिँ पत्ता लगाउँछ। उसले चाहिँ त्यहाँ एकजना उत्तम सुवेदी भन्ने हुनुहुन्छ डिआइजी, मैले उहाँलाई सोधेको थिएँ, यो हामीसँगै भएको हतियारबाट चाहिँ लागेको भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
उसले चाहिँ पठाउ गर्थ्यो त्यो आमाको उपचार गर्नको लागि पनि। अनि पढाइ चाहिँ 12 एक वर्ष भयो सकेको, अनि बाहिर जाने पनि सिलसिलामा थियो। त्यस पछाडि त्यो घटना कसरी भएछ भन्नुहुन्छ नि, पहिलो दिन पनि यिनीहरू आएको रहेछन् बानेश्वर। अनि त्यस पछाडि बेलुका भनौँ त्यही दिन बेलुका अलि अबेला जस्तो आइपुग्यो। अनि आइपुगिसकेपछि नानी तँ कहाँ गएको यस्तो बेलामा भनेको, साथीहरूकोतिर गएको थिएँ भन्यो उसले। बेलुका आएको बच्चालाई किन कराउनु भनेर हामी चुप लाग्यौँ, बस्यो। अनि बिहान उठेर भाइ चाहिँ पनि बानेश्वर काममा आउँथ्यो भनौँ, अहिले उसले 12 सकेको। अनि अलि दिन यसो रिजल्ट नआउन्जेल काम गर्नु पऱ्यो भनेर मेरो आफ्नै दाइको छोरोसँग चाहिँ यहाँ बानेश्वर आउँथ्यो, महेशको भाइ उमेश चाहिँ। अनि उहाँ मूलपानीमा मेरो आफ्नै दाइको छोरो पनि आउँथ्यो, ऊ पनि काम गर्न। अनि उसलाई फोन गर, हिजो त्यत्रो चाहिँ बानेश्वरमा मान्छे मारेको छ र तातिएको छ, त्यहाँ नजा भाइ भनेर उसले भनिरहेको थियो। दाइ चाहिँले भाइले भनेको, दाइ चाहिँ त्यस्तो भइथ्यो। अनिखेरि मैले 1000 रुपियाँ दिन्न, त्यो सर्भिसिङ गर्ने छु मैले, बनाएर लिएर आउँछु भनेर। अनि गोर्खु हुँदै साथीहरूसँग कोठीबाट आएर त्यस्तो भएछ। स्कुटर थियो, त्यो स्कुटर ल्याएको अरे केही रहन्छ, ऊ के अरे बनाउनु ठाउँमै रहेछ, इमाटोलामै रहेछ त्यो कृष्ण मन्दिरभन्दा उतातिर। त्यो पैसा नि त्यागमा त्यही 40-45 रुपियाँ खर्च गरेर जम्मै गोजीमै रहेछ। आफ्नै दाइको छोरो र मेरो छोरो जाने भन्नु पासपोर्ट दिएर डिपोजिट अलिकति मागेर रहेछ, दाइको छोरोले 50, हामीले 50 दिइरहेको थियो। अनि त्यो सुन्ने बित्तिकै 2-4 दिनमा हामीले फोन गऱ्यौँ, अनि फेरि लिन आउनुहोस् भन्यो, अनि उनीहरूले दिइसक्यो।
भाइ त बिहान अब आमाले खाना खाना हो भन्दाखेरि साथीहरूसँग भेटेर आउँछु भनेर निस्केको। त्यसपछि त भाइसँग त्यति कन्ट्याक्ट चाहिँ भएन। अब दिउँसो चाहिँ अचानक त्यस्तो खबर आयो। त्यो बेला त त्यो दिन त फेरि हाम्रो उता के भन्छ इन्द्र जात्राको माहौल पनि थियो। त्यो भएर पनि अलिकति अब भाइ पनि त्यस्तै साथीहरूको लयलयमा यताउता गयो भन्ने चाहिँ घरमा चाहिँ सबैलाई त्यस्तै लागेको थियो। अब छरछिमेकहरूको अथवा हामीसँग भेट हुँदाखेरि सुन्दाखेरि चाहिँ भाइ चाहिँ पहिला उता शङ्खमूलमा चाहिँ त्यो त्यो आन्दोलनमा जानेहरूलाई चाहिँ पानी वितरण गर्दै गरेको भन्ने सुनेको थियो। अनि त्यसपछि लगभग 2:30 बजीतिर चाहिँ 2, 2:30 बजीतिर मलाई चाहिँ त्यहाँ भाइलाई चाहिँ गोली लाग्यो भन्ने कुरा चाहिँ खबर चाहिँ त्यो बेला चाहिँ आएको। अब परिस्थिति हेर्दाखेरि भाइको चाहिँ मुखमा चाहिँ दुईवटा गोली लागेको देखिन्छ। एउटा गोली, दुईवटा गोली चाहिँ एउटा चाहिँ ठ्याक्कै यहाँ अगाडिको दाँतमा छ, एउटा चाहिँ यता साइडको यहाँ जुन 3-4वटा बङ्गारा नै निस्केको छ। दाँत चाहिँ एउटा अगाडिको दाँतमा चाहिँ प्वाल परेर अब पछाडिबाट निस्केको अवस्था चाहिँ देखिन्छ। उहाँको काम त्यही हो, त्यो पेन्टिङ र चित्रकला र हस्तकला हो। उहाँको खास विशेष दखल भनेको त्यही चित्रकला भन्नाले त्यो जुन धातुको मूर्तिहरूको त्यो सबै फिनिसिङ भएर लास्टमा चाहिँ जुन त्यो धातुको मूर्तिमा पेन्टिङ गर्छ नि अनुहारमा, त्यो पेन्टिङमा चाहिँ विशेष दखल थियो। साथै उहाँ चाहिँ अब त्यो धातुको मूर्ति बनाउने फर्स्ट स्टेपको त्यो जुन मैनको कपी मैनबाट चाहिँ बनाइन्छ, त्यो मैनको चाहिँ मास्टर कपी बनाउनसम्म पनि सिपालु थियो भाइ। भाइको त्यो विदेश जाने सोच यस्तो राजनीतिक पार्टीहरूमा चाहिँ लागेर चाहिँ यताउता जाने यता त्यता त्यस्तो चाहिँ गर्दैन। ऊ आफ्नै काममा निपुण, आफ्नै एक्लो जीवनमा मस्त थियो। यो अहिले चाहिँ हामीले भाइलाई चाहिँ केही गर्न नसके तापनि अहिले उहाँको जुन कलाकृतिलाई चाहिँ संरक्षण गरेर भाइलाई चाहिँ भाइको हामीले गर्न सक्ने भनेको भाइलाई जिउँदो राख्ने चाहिँ प्रयास चाहिँ त्यहाँबाट चाहिँ हामीले गरिरहेछौँ। सरकारले त्यसै विषयमा चाहिँ सरकार अथवा त्यही कला क्षेत्रमा लागेका व्यक्तिहरूले पक्षहरूले चाहिँ त्यसैमा चाहिँ अलिकति ध्यान दिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। त्यति गरिदिँदाखेरि भाइ चाहिँ भौतिक रूपमा नभए पनि हाम्रो चाहिँ मन मस्तिष्कमा रहिरहन्छ भन्ने चाहिँ लाग्छ।
जुन 23 दिन घटना भयो नि, त्यही 23 दिन घटनाको छ नि आक्रोशमा छ नि जानुभएको थियो उहाँ कि यसरी मान्छे नमार्नुपर्ने होइन, हामीले जस्तै शान्तिपूर्ण तरिकाले छ नि हामीले आन्दोलन गर्न पाउनुपर्ने होइन। अब जस्तै हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न गए पनि हामीले छातीमा होइन टाउकोमा यसरी ताकी ताकी होइन भनौँ न कि कानुन विपरीत तरिकाले हामी मारेपछि त्यही आक्रोशमा गएर छ नि उहाँ जानुभएको थियो। गल्ती मेरो भाइ के थिएन, खालि एउटा भिडियो लिइरहेको थियो, भिडियो मात्रै लिइरहेको थियो। अब भिडियो लिँदाखेरि अब जस्तो एउटा भिडियो लिँदाखेरि ठ्याक्कै पुलिसले छ नि जब उहाँ हवाई फायर गर्दै भन्नु कि हवाई फायर छ नि उहाँले गर्दै थियो उताबाट होइन। पछि यता आएर मेरो भाइलाई ठ्याक्कै पुलिसले हेरिहाल्यो क्या। अब पुलिसले हेरेपछि अनि ठ्याक्कै अब त्यो मेरो भाइ छ नि आफ्नो बाटो लड्दाखेरि छ नि पछाडिबाट गोली हालेछ क्या उसलाई। उहाँको त सोच त अब प्लानिङ त भइरहेको थियो म जान्छु विदेश होइन, तर पछि के भयो भने नि अब म विदेश, म दाइ म विदेश जाँदिनँ, मेरो यहीँ ठेकापट्टा राम्रो चलिरहेछ होइन, त्यही भएर म जाँदिनँ विदेश, यतै म गएर केही गर्छु भनेर भन्नु भइरहेको थियो। अनि भनौँ न कि उहाँ आम्दानी पनि उहाँको छ नि मतलब पैसा चाहिँ राम्रै कमाउनुहुन्थ्यो उहाँ, जस्तै महिनामा 40,000, ए महिनामा 50,000देखि 1 लाखसम्म 1.5 लाख पनि कमाउनुहुन्थ्यो उहाँ। अब ठेकापट्टा गरेपछि त पैसा त अब त्यो बिजनेस जस्तो भयो एउटा होइन, अब बिजनेस जस्तो भयो भने एउटा त पैसा त अनलिमिटेड पनि आउँछ नि। अब धेरै दुःख छ नि होइन, अब धेरै धेरै नै गाह्रो छ होइन। अब मेरो भाइ भन्ने एउटा हिरा जस्तो भाइ थियो क्या, उहाँ धेरै भनौँ न कि भाइ हुँदैन थियो भने नि म पढ्न पनि सक्दिनँ थिएँ क्या। म भाइले मलाई नै पढाउनु भयो क्या, एउटा दाइले पढाउनु पर्ने नताइलाई होइन नि, मैले उसलाई पढाउनु पर्ने हो, त उसले मलाई भनौँ न कि भाइले मलाई पढाउनु भयो क्या। अब उहाँ जति छ नि उहाँको जति सबैलाई छ नि मिलाएर राख्नुहुन्थ्यो मेरो भाइ सबैलाई, जति मैले भनेको छु नि योभन्दा अगाडि सबै आर्थिक छ नि उहाँले सम्हाल्नुहुन्थ्यो, सबै थोक गर्नुहुन्थ्यो, काम पनि गर्नुहुन्थ्यो, घरको काम पनि गर्नुहुन्थ्यो, सबै थोक अल टोटल काम गर्नुहुन्थ्यो। सबै मेरो भाइको सबै हातमा सिप थियो। भनौँ न कि अब उसले उसको अहिले 12वटा साइड ठेका थियो उसको, अब सबै साइडले थानी गइसक्यो के कहाँ छ अब थाहै छैन त्यसको बारेमा। अब सरकारले 15 लाख दिएको छ, 15 लाखले के हुन्छ? मेरो भाइ अहिले तपाईँको 2 वर्षमा यत्रो प्रगति गरेपछि नि भनौँ न कि अब अहिले 25 साल थियो, 25, 26 सालको हाम्रो मेरो भाइ थियो होइन, अब 25 सालमा अझ के गर्नुहुन्थ्यो भनौँ न त्यो।
परिवार भन्नाले हामी 4 जना परिवार हो। हामी 2 जना छोराछोरी। छोरी मेरो जर्मनमा छ, उसलाई पनि बिहा गरेर दिइसकेको होइन, अब ऊ जर्मनमै बस्छ। यहाँ हामी 3 जना बस्थ्यौँ। 3 जना के एकजना मेरो सालीको छोरी, मेरै छोरी हो ऊ पनि हामीसँगै बसेर पढ्दैछ अहिले त्यही ग्लोबलमा। दाजुबहिनी एउटै क्लासमा हो, सँगै जान्थे। बस उहीँ घर छेउमै लिन आउँथ्यो, त्यही बसमा जान्थे बसमा आउँथे। त्यस्तै थियो हाम्रो परिवार, सानै परिवार थियो। उसको चाहिँ के थियो भने यो 12मा थियो, त्यो सिद्ध्याउने, त्यस पछाडि जर्मन ल्याङ्ग्वेज सिकेर ऊ जर्मनै जाने, दिदीसँगै जाने भन्नेमा थियो। अब त्यो पुरा त भएन होइन, उसको चाहना चाहिँ बाहिरै गएर बस्ने। अब नेपालमा केही पनि छैन, छन त के छ र यहाँ त। यो सरकारी जागिर खाएको अलिकति मास्टर तहको मान्छेलाई छ, त्योभन्दा मुनि तहको पनि त्यहाँ पनि छैन। बुझ्नुभयो त, यहाँ त केही छैन, खाइसकेका छन् यिनीहरूले। यो तपाईँलाई गोली लागेको चाहिँ मलाई जहाँसम्म लाग्छ 1 बजेर 57 मिनटसम्म गफ भइरहेछ उसको दाइसँग, काकाको छोरासँग। भनेपछि त्यहाँसम्म उसले बोलिरहेछ, एकदम नर्मल छ, केही पनि छैन। उसलाई पनि भनिरहेछ त पनि आउँछस् भने आइज हेर्न, यहीँ थियो नि ऊ पनि यतै आएको थियो काठमाडौँ, अनि त पनि हेर्न आउँछस् भने आइज नि, त्यस्तो केही छैन, म सिभिलको अगाडि चाहिँ त्यस्तो केही पनि भएको छैन अहिले भनेर भन्थ्यो। अब त्यस पछाडिको 2-4 मिनट पछाडि फोन लाउँदाखेरि चाहिँ फोन गयो, फोन उठेन। धेरैचोटि 100-150 चोटि फोन गरियो होला, उठेन। भनेपछि उसलाई गोली लागेको त्यही 2 बजे या 2:15-20 तिर नै गोली लागेको रहेछ। स्पोर्ट नै भएको ऊ पनि त्यो हस्पिटल जिउँदो यिनीहरूले पुऱ्याएका होइनन्।
अभिषेक मेरो बाबुले चाहिँ होटल म्यानेजमेन्ट एचएमसम्म पढेर ठमेलमा सेफको काम गर्नुहुन्थ्यो। अनि बाबुको चाहिँ युके जाने चाहना मङ्सिरको 19 गते पासपोर्टहरू सबै कुराहरू बनाइसकेको थियो। अब त्यो सफलता हुन सकेन। 23 गते जुन जेनजी आन्दोलनको घटना भयो भाद्र 23 गते, अनि 23 गते त्यो भइसकेपछि मैले बाबुलाई चाहिँ फोन गरेँ, राति भिडियो कलै गरेँ। अनि त्यो बाबु कर्फ्यू लागेको छ, तिमी घर आउन सक्ने अवस्था छैन, तिमी जुन अफिसमा काम गर्छौ त्यही अफिसमा आज बस्ने ऊ गर भनेर मैले भनेको थिएँ। हुन्छ बाबु, कर्फ्यू लागेको छ भने म आउँदिनँ भने। त्यहाँबाट 11 बजे 11:15मा त्यो म्यासेज अहिले पनि मसित छ होला, 11 समथिङ 11:15मा चाहिँ नि बाबा भनेर भन, अँ भन भने, उठ्नुभयो भन, अँ म त बाहिरतिरै छु भनेर भने। यो राति त मलाई यहाँ सुतेर निद्रै लागेन घर छोडेर, म त अलि साम्य भयो भनेदेखि घर आउँछु भनेर भने। 24 गते समथिङ 11:15मा उसले त्यो भनिसकेपछि अहिले माहौल ठिक छैन, धेरै चर्किराखेको छ, अहिले आउन सक्ने अवस्था छैन भनिसकेपछि म त्यतिखेर भिडियो कलै गरेँ बाबुसित। 1:30मा मम्मीसित फेरि भिडियो कल गरेर रहेछ। म त बस्न त झ्याउ लागिसक्यो। अनि मैले चाहिँ त्यसो भए त आउने भने साहुलाई सोधौँ भनेर उसको चाहिँ नि बोसलाई मैले सोधेँ, बाबु यसरी आउने भने चाहिँ अँ पठाइदिन्छु, नर्मल छ, बाहिर सपिङ गरिदिन्छ, यो होटलमा चाहिने सामानहरू उसले ल्याइदिन्छ, अनि म उतैबाट चाहिँ बाइकमा पठाइदिन्छु भन्यो बाबुलाई। अनि त्यसो माहौल हेरेर चाहिँ पठाउनु न त भनेर भने। उसले 2:30मा चाहिँ नि होटल सञ्चयकोष भवनको अगाडिपट्टि थियो उसको होटल काम गर्ने ठाउँ, त्यहाँबाट 2:30मा ऊ त्यहाँबाट निक्लिएको छ बाबु। 2:30 बजे निक्लिँदाखेरि समेत उसको मम्मीसित सम्पर्कमा छ। जब 2:30 बजे, अब अहिलेको जमाना नेटबाट चल्ने कुरा हो, जब ऊ त्यहाँबाट अफिसबाट बाहिर निस्किसकेपछि सम्पर्क विहीन भयो। जब मैले चाहिँ नि पटक पटक फोन गरेँ, फोन सम्पर्कै भएन, पटक पटक फोन गरेँ, फोन सम्पर्कै भएन। अनि फोन सम्पर्क नभइसकेपछि कहाँ गयो भनेर चाहिँ अब मैले के सोचेँ, जति गोली हानेको थियो 23 गते नै भइसकेको थियो, 24 गते तोडफोडा मात्रै ऊ होला, सायद गोली चलाएको छैन होला भने म त्यतातिर चाहिँ नि फोन गरिनँ, किनकि 2:30 बजीसम्म त नेट मसित भिडियो कल गरेको, अनि सम्पर्कै भएन। 25 गते पनि बिहानभरि मैले चाहिँ नि सम्पर्क मम्मी र म उसको मम्मीले आफ्नो ठाउँबाट गरेर, म आफ्नो ठाउँबाट चाहिँ म गरेको छु। अनि 25 गते 5:30 बजे, 5:30 बजेको समयमा चाहिँ उसितै क्लासमा पढ्ने, सायद त्यो नाम मलाई त्यति थाहा भएन नानी अरू अहिलेको बच्चाहरूको, बाबा बाबा यस्तो यस्तो भिडियो आयो भनेर भन्यो। उसले तुरुन्तै मलाई चाहिँ स्क्रिन गरेर चाहिँ नि भिडियो न एआईबाट बनाएको हो कि के हो कि भनेर भन्यो। तत्कालीन चाहिँ म उसले चाहिँ नि होइन कि बाबा होइन, सिभिल हस्पिटलमा छ भन्ने कुरा चाहिँ अन्त म चाहिँ तत्कालीन त्यहाँबाट चाहिँ नि बाटो त्यस्तो छ अब, अनि म कार्ड देखाउँदै आफ्नो पारिवारिक समस्याबाट चाहिँ नि सिभिल हस्पिटल आएँ। सिभिल हस्पिटल आउँदा 6:30 भयो। डिप फ्रिजमा चाहिँ सब राखेको रहेछ, निकालेर मैले हेरेँ, अब हेर्न सक्ने अवस्था थिएन। उसको चाहिँ यस्तामा गोली लगाएर यहीँबाट अगाडिबाट अहिले पनि भिडियो देखाइदिन्छु तपाईँहरूलाई, अगाडिबाट गोली निक्ल्यो। एक हप्ते म भन्छु कि मेरो बच्चा यो जुलुसमा भनेर गएकै होइन, गएकै होइन। मसित अहिले पनि तपाईँलाई जुन डेट भएको हो त्यतिखेर कल गरेको म्यासेज सुद्धा मसित छ। बाबुले 11:15मा समेत मसित बोलेको छ। मैले नभएको कुरा गर्न मिल्दैन। 1:30मा रेकर्डिङ, फोनको रेकर्डिङ हो, 1:30मा फोनबाट गरेको छ। 11:30मा 24 गते 11:30मा पनि भिडियो कलै गरेको, उसले मेसेज गरेकै सबैहरू छन्। 64-65 सालमा नि यस्तो भएको थिएन कि नेपाल प्रहरीबाट यसरी चाहिँ नि जनमानव युवाको हत्या हुन्छ भन्ने कल्पना पनि थिएन। सायद हत्या त हामीसित पनि थियो होला, हामीले पनि चलाउँथ्यौँ होला, तर हाम्रो ग्रुप त्यहाँ बस्ने ग्रुपले ढुङ्गा मुढा सायद खाइयो होला, यो गर्यो होला। म पनि एउटा कमान्डर जस्तै भनौँ न, त्यो पनि फिल्डको हिसाबमा जाँदाखेरि पनि हामीले यसरी गोली चाहिँ नचलाउने है भन्ने आदेश पनि थिएन सायद। त्यतिसम्म चाहिँ थियो, नभएको कुरा होइन कि सेट हामीसित नै हुन्छ, हामीले नै सुनेका हौँ। जान जाने मेरो छोराछोरी गोली लाएर मर्नु र यो तर बनाउँछ सबैको छोराछोरी एकै किसिमकै हुन्, कसैले नलाओस् कसैले केही नहोस् भन्ने कामना थियो। जागिरको सिलसिला मेरो 20 वर्ष पुगेर 21 वर्ष जुन छोरा जन्मिनु र मैले जागिरमा भर्ती हुनु एउटै समय हो। जागिरको अवधि 20 वर्ष 8 महिना 13 दिन भएको थियो। जुन अवस्थामा म त्यो दिन चाहिँ तिनकुने 23 गतेको दिन तिनकुने खट्टेको थिएँ, जे नहुने थियो त्यो दिन त्यो भयो होइन। भइसकेपछि अब त्यो घटनामा परेर आफूले त्यही वर्दी लगाएर 21औँ वर्ष त्यो ठाउँमा पुगियो र अचानक मैले लगाएको वर्दी भनौँ न, नेपाल सरकारले दिएको वर्दीबाट आफ्नो सन्तानको त्यही ठाउँमा चाहिँ एउटा रगत बग्दाको अवस्था देख्दाखेरि म आफूलाई नै त्यो जागिरमा बसिरहनलाई औचित्य लागेन। जुन दिन बाबुको त्यो घटना घट्यो त्यही दिनदेखि म एउटा नेपाल प्रहरीको चाहिँ गढीमाई नेपाल प्रहरीको सङ्गठनमा प्रस्थान गरिनँ। म त्यही दिनदेखि नै त्यस प्रहरी सङ्गठनको उसबाट चाहिँ म आफै खान मन लागेन, म हिँडेँ हटेँ।